हुनुहुन्छ यस स्टेजमा जिबिएलओबाट पातलो अन्तरेज्यू र उहाँलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ओके, जिबिएलओ भनेर बुझ्नु भएको छ भने ग्लोबल भुटनिज साहित्य अर्गनाइजेसन हो। त्यसको प्रतिनिधित्व गरेर अहिले पातलो अन्तरेज्यू आउँदै हुनुहुन्छ। पातलो अन्तरे अध्यक्षज्यू हुनुहुन्छ, त्यसको प्रतिनिधित्व गरेर शेखर कोइरालाज्यू हामी देखिरहेका छौँ, साहित्यकार। यस पश्चात नेपाली इन मेकानिसबर्गलाई पनि तयार भएर बसिदिन हार्दिक अनुरोध गर्दछौँ। आजै हामीले दोहोरी पनि सुन्नेछौँ, रोदी पनि बस्नेछौँ। हामीसँग चर्चित कलाकारहरू पनि हुनुहुन्छ। अन्तिमसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने आशा लिएको छौँ।
हिम्मत हुन्छ पाखुरामा हार खान्छ नेपालीले, हिम्मत हुन्छ पाखुरामा हार खान्छ नेपालीले, चोटमाथि चोट पर्छ मार खान्छ नेपालीले, चोट पीर व्यथा पीडा औजार बनाई हिँडेपछि देश मात्र होइन सबै संसार खान्छ नेपालीले, देश मात्र होइन सबै संसार खान्छ नेपालीले। यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस नेपाल डे परेडका यस कार्यक्रममा ग्लोबल भुटनिस लिटरेरी अर्गनाइजेसन विश्व भुटानी साहित्यिक सङ्गठनलाई निमन्त्रणा गरिदिनु भएकोमा आयोजक समूहप्रति हार्दिक नमन व्यक्त गर्दछौँ। लगायत जिबिएलओ विगत 7 वर्षदेखि नेपाली भाषालाई अनलाइन मार्फत पढाइरहेको जीपी कार्यक्रम मार्फत भोलिबाट नै नेपाली कक्षा सञ्चालन सुरु भएको जानकारी गराउँदै यहाँहरू समक्ष म मेरा साहित्यिक सानो गजल प्रस्तुत गर्दछु, यहाँहरूले स्वीकार्नुहोला। हो म हारेको हुँ जीवनले थकाइ किन्दा किन्दै, हो म हारेको हुँ जीवनले थकाइ किन्दा किन्दै, मृगौला बेच्नु पर्छ है बाबु मिठाई किन्दा किन्दै। हो म हारेको हुँ जीवनले थकाइ किन्दा किन्दै, मृगौला बेच्नु पर्छ है बाबु मिठाई किन्दा किन्दै। पढ्न मन नलाग्नुको एक कारण हुन सक्छ, किताब किन्ने नि पैसा सकियो टाई किन्दा किन्दै, मृगौला बेच्नु पर्छ है बाबु मिठाई किन्दा किन्दै। बाले बाँचुन्जेल दुधमा पाकेको खिर खाएनन्, बाले बाँचुन्जेल दुधमा पाकेको खिर खाएनन्, त्यही घर बन्दकी राख्यो छोराले गाई किन्दा किन्दै, मृगौला बेच्नु पर्छ है बाबु मिठाई किन्दा किन्दै। ए मृत्यु तिमी छिटो आऊ गरिबको झुपडीमा, ए मृत्यु तिमी छिटो आऊ गरिबको झुपडीमा, कफन किन्ने नि पैसा सकिन्छ दबाई किन्दा किन्दै, मृगौला बेच्नु पर्छ है बाबु मिठाई किन्दा किन्दै। हो म हारेको हुँ जीवनले थकाई किन्दा किन्दै। धन्यवाद।